दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। नेकपा एमाले सत्ताबाट बाहिरिएपछि बनेको गठबन्धन दलको सरकार बनेको पनि करिबन महिना दिन बितिसकेको छ, तर आजसम्म पनि सरकार सञ्चालनका लागि पूर्ण मन्त्रीमण्डल बन्न नसक्नुमा चर्चा परिचर्चासँगै शङ्का उपशङ्का पनि उब्जँदै गएको छ। यता सरकारले सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम भने सार्वजनिक गरिसकेको छ। के अब सार्वजनिक यो कार्यक्रमले कार्यान्वयन बाटो कस्तो लेला, शङ्काकै घेरामा छ यो पनि। त्यस्तै अर्को जोड्नेछौँ, नेकपा एमाले भित्र देखिएको विवाद र फुटको सङ्घारमै पुगेको एमालेको अवस्था अब के होला, एमालेलाई हामीले के भन्ने, यिनै राजनीतिक विषयलाई आज हामीले समेट्ने प्रयास गरेका छौँ। हामीसँग हुनुहुन्छ छविलाल विश्वकर्मा, उहाँ नेकपा एमाले स्थायी कमिटी सदस्य एवं संस्थापन ओली समूहमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कस्तो छ यहाँलाई? हिजो आज त निकै फुर्सदमा हुनुहुन्छ होला होइन?
फुर्सदको कुरा त होइन, आफ्ना परिभाषित कामहरू, जनसरोकारका विषयहरू यसमा लागि नै रहिएको छ। म स्वयं रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1 बाट संसदमा प्रतिनिधित्व गर्छु, त्यसैले जनसरोकारका विषय जोडिने नै भए। अरू राष्ट्रिय राजनीतिसँग सम्बन्धित रहेका विषयहरू अब कार्यसूचीमा छँदैछन्। हाम्रो पार्टीको नियमित काम सँगसँगै छ, त्यसैले सामान्य अवस्था छ भन्ठान्नुपर्छ।
जस्तो अब राजनीतिक कुरा गर्दाखेरि पछिल्लो राजनीतिक घटनाक्रमलाई के लाउँदा अब नेकपा एमाले यानि कि तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, करिबन एक महिना कारणवश तपाईँहरू त्यहाँबाट बाहिरिनु भयो। गठबन्धनको सरकार बनेको छ, नेपाली कङ्ग्रेस अहिले सरकार छ र यो परिदृश्यलाई यहाँले के लाउनु पर्दा के भन्नुहुन्छ?
हजुर। अब यो बदलिएको राजनीतिक परिस्थिति जसरी अनपेक्षित ढङ्गले हाम्रा सामु खडा भएको छ, यसको कारण बाहिर खोजिरहनु पर्ने देखिएन। अर्थात् निर्णायक पक्ष भनेको हामी भित्रै रह्यो। नेकपा एमालेको आन्तरिक समस्याका कारणले गर्दाखेरि, हाम्रो बीचको अन्तर्विरोधको कारणले गर्दाखेरि यो खालको परिस्थिति आएको कुरा यो ज्ञातव्य छँदैछ। अब यतातिर अहिले धेरै प्रवेश गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। तर नेकपा एमाले सत्तामा थियो, आज जुनसुकै कारणले होस् हामी प्रतिपक्षमा छौँ। प्रमुख प्रतिपक्षको हिसाबले निर्वाह गर्नुपर्ने भूमिका नेकपा एमाले गर्छ। प्रमुख प्रतिपक्षको हैसियतले सरकारको काम कारबाहीलाई गुण दोषका आधारमा लिने हाम्रो नीति छ। त्यसकारणले गर्दाखेरि प्रमुख प्रतिपक्षको भूमिका त्यो प्रभावकारी भूमिका हुनेछ, रचनात्मक भूमिका हुनेछ। जनताका समस्याहरूलाई प्रतिपक्षको हिसाबले सशक्त ढङ्गले सरकार समक्ष पुर्याउने, ध्यानाकर्षण गर्ने यी विषयहरू नेकपा एमालेका तर्फबाट हुनेछन्।
दोष अपदोष, गुण बैगुण, यो अहिले तपाईँहरू सत्ताबाट अचानक बाहिरिनु भयो। कतै कतै आफूलाई महसुस हुँदैन यहाँलाई आफ्नो खुट्टामा आफैले बन्चरो हानियो कि पार्टी अध्यक्षको कुरा आउँछ यसमा, के लाग्छ यहाँ?
अब यी अनेक पक्षहरू अहिले हाम्रा सामनेमा छन्, तर यसको अब वस्तुनिष्ठ समीक्षा इतिहासले गर्ने नै छ, समयक्रममा पार्टी कार्यकर्ताले गर्ने नै छ, आम जनता मतदाताले पनि गर्ने नै छन्। अहिले भर्खरै हामीले विषय केन्द्रित भएर समीक्षा गर्नुभन्दा पनि हामी प्रत्येकले हाम्रो आफ्नो स्वविवेकलाई प्रयोग गरेर आत्मसमीक्षा गर्ने, सच्याउने, सचिने र जनताले नेकपा एमालेलाई दिएको विश्वास, त्यो विश्वासलाई फेरि पनि कायम राख्ने गरी अगाडि बढ्ने अहिले हाम्रा सामु यिनै जिम्मेवारीहरू छन्। पार्टीका गतिविधिहरूलाई व्यवस्थित बनाउने, आम कार्यकर्ताको मनोभावना अनुसार भूमिका निर्वाह गर्नका निम्ति पार्टीलाई तयार पार्ने, यो हिसाबले अगाडि बढ्नुपर्नेछ।
अब तपाईँहरू अहिले प्रतिपक्षमा हुनुहुन्छ, नेकपा एमाले एउटा ठुलो पार्टी पनि हो, आफैमा ठुलो छ, तर अहिलेको परिस्थितिले गर्दाखेरि आम जनतामा एउटा निराशा पैदा भएको छ र भनिन्छ कतै कतै एमाले अहिले नराम्रोसँग पछारिएको छ, एमाले अब ओह्रालो यात्रामा छ, अब जुन स्थानमा आउनुपर्ने हो त्यो स्थानमा फर्कनलाई गाह्रो छ। के भन्नुहुन्छ?
केही समय अब यो परिस्थितिले हामीलाई घेर्ने नै छ, तर मलाई के लाग्दछ भनेदेखि नेकपा एमाले जनताको बीचबाट उठेको र यहाँसम्मको यात्रा तय गरेको पार्टी हो। आम जनताको बीचमा रहेर जनताको स्नेह, जनताको विश्वासले नै नेकपा एमाले अहिलेको अवस्थामा छ। त्यसैले हामीले उतार चढावहरू भलिभाँति अनुभूत गरेका छौँ, भोगेका छौँ। म यहाँको माध्यमबाट सबैमा निवेदन गर्न चाहन्छु, फेरि पनि नेपालको राष्ट्रिय राजनीति, यो राजनीतिको मियो, राजनीतिको केन्द्र भनेको नेकपा एमाले नै हो, नेकपा एमाले नै हुनेछ।
सिङ्गो एमाले।
नेकपा एमालेका अध्यक्ष केपी ओली, केपी ओलीकै वरिपरि घुम्नेवाला छ। अहिले पनि संसदमा नेकपा एमाले सबैभन्दा ठुलो दल हो। जनताका बीचमा नेकपा एमालेको जनाधार त्यो मजबुत छ, त्यो विश्वास खस्किसकेको छैन। कार्यकर्ताहरूको पार्टी पङ्क्तिको मनोबल गिरिसकेको छैन। हामी हाम्रो आफ्नै समस्याले गर्दाखेरि वास्तवमा ज्यादै प्रताडित भएका छौँ। प्रताडित हुनुको अर्थ ओह्रालो यात्रा लाग्यो र त्यो क्रमशः अब रसातलतिर जाँदैछ भन्ने किमार्थ पनि होइन। यो नेकपा एमाले हामीले हाम्रो आफ्नो पीडालाई फेरि यसलाई चाहिँ हामीले मल्लमपट्टि गरेर, हामीले आफूलाई सम्हालिएर कार्यकर्ताको मनोभावना अनुसार राय सल्लाह र सुझाव का हिसाबले जनताको त्यो जनअभिमतलाई फेरि पुनर्स्थापित गर्ने गरी हामी अगाडि बढ्छौँ।
तपाईँहरूको पार्टीभित्र राम्रा विचार भएका, राम्रा सोच भएका, राम्रो गरौँ, जनताको लागि केही गरौँ, देशको लागि केही गरौँ भनेर एउटा ठुलो मन भएका, ठुलो सोच भएका नेताहरू पनि छन्। तर केही त्यस्ता नेताहरू छन् जसले चाहिँ त्यहाँभित्र खेलिरहेका छन्, जसले गर्दाखेरि पार्टीलाई लगायत देशलाई नै धरापमा पार्ने काम गरे। यो अहिलेको जुन परिस्थिति छ यसमा धेरैको चासो छ, चर्चा पनि छ। अब नेकपा एमालेलाई हामीले के भन्ने त भन्ने कुरा पनि छ। र अर्को कुरा, यो अध्यक्ष जो केपी शर्मा हुनुहुन्छ उहाँको एकलौटी राज पार्टीमा चल्छ र उहाँले सबैलाई पीडित बनाउनु भयो भन्ने आरोप छ। त्यो आरोपको यहाँले कसरी खण्डन गर्नुहुन्छ?
पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली यो हठात कुनै खास एउटा चाहिँ घटना परिवेशबाट अध्यक्ष बन्नुभएको वा राजनीतिमा स्थापित हुनुभएको व्यक्ति होइन, जसले पार्टीका निम्ति, लोकतन्त्रका निम्ति, देशमा जनताको अधिकार स्थापित गर्नका निम्ति धेरै लामो योगदान पुर्याउनु भएको छ। ती सबै अनुभवहरू सँगालेर यो ठाउँमा आइपुग्नु भएको व्यक्तित्व कमरेड केपी शर्मा ओलीको हो। सँगसँगै अरू नेताहरूको पनि उत्तिकै योगदानहरू छन् आफ्नो आफ्नो बेलामा, तर अहिले पार्टीको नवौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो केपी शर्मा ओली। पार्टीको पद्धति, पार्टीको विधि अनुसार नै पार्टी सङ्गठन परिचालित हुने हो र त्यसमा पार्टी अध्यक्षको नेतृत्वदायी भूमिका रहन्छ नै। सबैको राय सल्लाह सुझावलाई आधार मानेर नै अगाडि बढ्ने कार्यशैली अध्यक्षको हो। कामका दौरानमा कहीँ प्राथमिकताहरू तलमाथि परे कि भन्ने विषयहरू हुन सक्दछन्। कामका दौरानमा कतिपय विषयमा कमी कमजोरी भए कि भन्ने पनि हुन सक्दछन्। कामका दौरानमा यी सब हुन्छन्, यसलाई सच्याएर सुधारेर अगाडि बढ्ने हो।
त्यही हठात मनस्थिति यहाँले भन्नुभयो, त्यही हठात मनस्थितिको कारणले आज यो अवस्था सृजना भएको छ।
अहिले
पहिला सुरु त जुन नेकपा एक भएको थियो त्यहाँबाट यो उदोगति सुरु भयो र आज यो अवस्थासम्म आइपुग्यो र जनताले यो सोचेका थिएनन् कि यो राजनीतिक पार्टीहरूको अवस्था यो हुन्छ र अहिले यो कोरोना महामारीसँगै यो राजनीतिको अर्को यो आपतकालीन महामारी पनि सुरु हुन्छ भन्ने सोचेका थिए। मैले भन्न खोजेको
त्यसैले अब यो समाजका प्रतिनिधि नै हुन्छन् राजनीतिक दलहरू। राजनीतिक दलमा कमी कमजोरी नै हुँदैनन्, प्रवृत्तिहरू गलत हुँदै हुँदैनन् भन्ने मेरो कुनै दाबी छैन। यहाँ सबल पक्षहरू, राम्रा पक्षहरू, सकारात्मक पक्षहरू पनि छन् र कमी कमजोरीका पक्षहरू, प्रवृत्तिहरू पनि छन्। तर मेरो के विश्वास छ भनेदेखि पार्टी राजनीतिमा, खास गरी नेकपा एमालेको राजनीतिमा सबल पक्ष, सकारात्मक पक्ष र जिम्मेवार पक्ष नै प्रबल छ। कमी कमजोरीका पक्षहरू पनि हुन सक्दछन्, तर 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 यसलाई हामीले यी कमी कमजोरी वा गलत प्रवृत्ति छन् भने पनि तिनको पहिचान गरेर यसलाई सच्याएर अगाडि बढ्ने काममा नै राजनीति केन्द्रित हुने हो।
यो उहाँको वर्णन मात्रै गर्ने कि तपाईँहरू जस्तो जिम्मेवार एक नेताले उहाँहरूको एकात्मवादको विरुद्धमा पनि बोल्ने।
यस्तो छ, हामीले हाम्रा आफ्ना ठाउँमा राय सल्लाह सुझाव राख्ने हो। हामीले पार्टीका तर्फबाट प्राप्त भएका जिम्मेवारीहरूलाई बखुबी निर्वाह गर्नका निम्ति भूमिका खेल्ने हो। त्यो सिङ्गो पार्टी पङ्क्ति त्यसै गरी परिचालित छ र हामीले भूमिका निर्वाह गरेका छौँ। अहिलेको सन्दर्भ के हो भनेदेखि बाहिर के हुन्छ, कसरी बुझिन्छ एउटा कुरा हो, तर नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीले यो देशका निम्ति, जनताका निम्ति निर्वाह गरेको भूमिका, त्यो पनि प्रमुख नेताका हिसाबले, सरकारको प्रमुखका हिसाबले निर्वाह गरेको भूमिकालाई कम आँक्न मिल्छ होला र? त्यो मिल्दैन। त्यो राष्ट्रियताका निम्ति, त्यो भौगोलिक अखण्डताका निम्ति, त्यो देशलाई समृद्धिको यात्रामा अगाडि बढाउनका निम्ति झन्डै झन्डै हाम्रा बीचमा हामीले सपना देख्न छाडी नै सकेका थियौँ। ती मूर्छित सपनाहरूलाई पुनर्जागृत गरेर अगाडि बढाउने काम राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई चिनाउने काम, यो भूमिकामा त केपी शर्मा ओली हुनुहुन्थ्यो होला नि, के हुनुहुन्थेन? त्यसैले कुनै खास घटना विशेषबाट मात्रै प्रभावित भएर योगदानको अवमूल्यन गर्ने काम पनि न्यायोचित होइन भन्ने मलाई लाग्दछ।
अब आधिकारिक रूपमा नछुटिए पनि अहिले अलग भएको नेकपाकै एउटा पाटो वरिष्ठ नेता माधव नेपालको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर, वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल एउटा लामो समयसम्म नेकपा एमालेको प्रमुख नेताको भूमिकामा रहनुभएको, सरकारको प्रमुखको भूमिकामा रहनुभएको एउटा लामो अनुभवले खारिएको नेता हुनुहुन्छ। अहिले यति बेला जे जस्तो परिस्थिति छ, यो परिस्थितिलाई सम्हाल्नका निम्ति अध्यक्षका हिसाबले, प्रमुख नेताका हिसाबले, यो पार्टीको प्रमुख नेताको भूमिकाका हिसाबले कमरेड केपी शर्मा ओलीले यो नेकपा एमालेलाई एकताबद्ध बनाउनका निम्ति, हाम्रा बीचमा रहेका अन्तर्विरोधलाई समाधान गर्नका निम्ति, आन्तरिक एकतालाई बनाउनका निम्ति प्रमुख भूमिका उहाँले खेल्नै पर्छ। सँगसँगै वरिष्ठ नेता माधव कुमार नेपाल, उहाँ पनि उत्तिकै जिम्मेवारी हुनुहुन्छ। घटना विशेषबाट प्रभावित भएर पार्टी हित विपरीत, नेपालको कम्युनिस्ट आन्दोलन विपरीत र आम जनताको जनविश्वासको खिलाफमा गएर भूमिका निर्वाह गर्न मिल्दैन। उहाँले पनि नेकपा एमालेको आन्तरिक एकतालाई बनाउनका निम्ति जिम्मेवार भूमिका निर्वाह गर्नुपर्छ। यस बीचमा कहाँ के भए, कुन कुन घटनामा कसका के भूमिका रहे, म अहिले त्यता जान चाहन्न। तर नेकपा एमाले बनाएको नेता, नेकपा एमाले निर्वाचित गरेका जनप्रतिनिधिहरू यो नेकपा एमालेको आफ्नो प्रपर्टी हो, सम्पत्ति हो।
अब तपाईँहरू जुट्ने या फुट्ने?
बिल्कुलै दुविधारहित भएर यसमा कुनै पनि ठाउँ नराखेर मैले भित्रैदेखि दिलैदेखि मैले भन्छु कि नेकपा एमालेको आन्तरिक एकतालाई कायम राख्नुपर्छ, नेकपा एमालेलाई एकताबद्ध बनाउनुपर्छ, आम कार्यकर्ताको त्यो चाहनालाई सम्मान गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। व्यक्ति कहाँ पुगिन्छ यसलाई आधार मान्ने होइन। यो पार्टीको एकता पार्टीसँग मात्रै सम्बन्धित छैन, यो देशको राष्ट्रियतासँग सम्बन्धित छ, देशको राजनीतिलाई सही दिशातर्फ अगाडि बढाउने विषयसँग सम्बन्धित छ। त्यसैले नेकपा एमाले एकताबद्ध हुनु अहिलेको अपरिहार्य आवश्यकता हो। यसमा कुनै पनि ठाउँ दिनु हुँदैन, बिल्कुलै हुन्छ, हुनुपर्छ।
भनेपछि एकता हुन्छ।
यसमा सम्बन्धित सबैले सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ। र म सँगसँगै तपाईँको माध्यमबाट आग्रह गर्न चाहन्छु, नेकपा एमालेका तमाम कार्यकर्ताहरू, नेकपा एमाले पार्टी पङ्क्ति पार्टी परिवारका तर्फबाट कि अहिले नेकपा एमालेलाई एकताबद्ध बनाउनका निम्ति प्रमुख नेताका हिसाबले हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओली र पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल र सम्बन्धित सबैले यो भूमिका निर्वाह गर्नुपर्छ। किनभने समयले पर्खनेवाला छैन। यो समय सीमाभित्र बाँधिएर नै अरू सबै कुरालाई तपसिलमा राखेर पार्टी एकता अहिलेको आवश्यकता, यो हिसाबले अगाडि बढ्नुपर्छ।
अब अहिले बनेको नयाँ सरकार, गठबन्धनको सरकारको काममा सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट र असन्तुष्ट भन्ने विषय नै भएन। जुन परिस्थितिमा सरकार बनेको छ यसबारेमा अहिले नै धेरै भनिहाल्नु हतार हुन सक्दछ। यसको मूल्याङ्कन गर्ने बेला समय नभइसकेको हुन सक्दछ। एक खालको चाहिँ हाम्रो 100 दिनसम्म पर्खने खालको चलन पनि छ, परम्परा छ।
तर आजसम्म एक महिना भइसक्यो, एक महिनाको काम कारबाही हेर्दाखेरि
तर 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 त्यसैले तर यसले जसरी प्रारम्भ गरेको छ नि, यसको लक्षण हेर्दाखेरि यो चाहिँ राम्रो देखिएन। अहिले एक महिना झन्डै पुग्न थालेको छ, तर सरकारले मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। यस सम्बन्धमा अनेकन खालका क्रिया प्रतिक्रियाहरू विभिन्न हिसाबले उठेका छन्। यो ज्यादै दुःखद पक्ष हो भन्ने मलाई लाग्दछ। सँगसँगै अहिले कोरोना महामारीको चपेटामा हामी छौँ। सँगसँगै यो अविरल वर्षाका कारणले धेरै ठुलो जनधनको क्षति भएको अवस्था छ। आम रूपमा हेर्दाखेरि अहिले चाहिँ तपाईँको भूमि सम्बन्धी भूमि समस्यालाई सम्बोधन गर्नका निम्ति बनेको संरचना, जो भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासी उनीहरूलाई सम्बोधन गर्नका निम्ति, त्यो समस्यालाई समाधान गर्नका निम्ति बनेको संरचना, त्यो संरचनालाई नै खारेज गर्ने खालको त्यो जनविरोधी काम सरकारले गरेको छ। सर्वत्र प्रश्न उठेको छ। त्यसैले यो कामको प्रारम्भ जसरी भएको छ यसले सङ्केत राम्रो गरेन।
भनेपछि यहाँले यो समीक्षा चाहिँ विगतको इतिहास हेरेर भन्नुभयो कि के गर्नु?
यो त अहिलेको कुरा, विगततिर फर्कनै परेन। अहिले जुन खालको परिस्थितिमा सरकार बनेको हो, सरकारले कामलाई अगाडि बढाउनका निम्ति जसरी यसले पहलकदमी लिनुपर्ने हो, प्राथमिकता तय गर्नुपर्ने हो, भूमिहीनलाई, दलितलाई, सुकुम्बासीलाई, अव्यवस्थित बसोबासीलाई प्रताडित गरेर तपाईँको विगतको सरकारले बनाएको संरचना, त्यो संरचनाले थालेको काम झन्डै झन्डै ती जनताहरूले अब लाल पूर्जा पाउने काम अब नजिक थियो, मुखैमा आइसकेको थियो, तर त्यसलाई छिन्ने खालको काम भएको छ। यस्ता अरू धेरै विषयवस्तुहरू छन्, तर यसको सङ्केत राम्रो देखिएन।
जस्तो पूर्ववर्ती सरकारले गरेका निर्णयहरू अब यो सरकारले बिस्तारै खारेज गर्दैछ, संवैधानिक निकायदेखि जति पनि स्तरमा छन् ती हिसाब किताब गरेर अब बिस्तारै त्यहाँबाट चाहिँ खारेज गर्ने र आफ्ना त्यहाँ चाहिँ आफू आफ्नो जति पनि उहरू छन् त्यसमा लगेर चाहिँ त्यहाँ नियुक्ति गर्ने भन्ने कुरालाई यहाँले कसरी हेर्नुहुन्छ?
जनताले नजिकबाट नियालिरहेकै छन्,
काम गर्न सक्नु भएन अरे नि त उहाँले,
नजिकबाट नियालिरहेकै छन्। यो सरकारले पूर्णता पाउन नसकेको पूर्ववर्ती सरकारले गरेका निर्णयहरूको आधारमा हो र यो त सरकारले गर्ने होला नि। जुन गठबन्धन बनेको छ त्यो गठबन्धनभित्र कुरा नमिलेर होइन र, त्यो त आइ नै सकेको छ। त्यहाँनिर हिसाब किताब मिलेन, त्यहाँ चाहिँ तपाईँको आकाङ्क्षीहरूलाई समुचित व्यवस्थापन गर्न सकिएन, त्यहाँ अरू धेरै कुराहरू क्रमशः प्रवेश भएका विषयहरू त आइ नै सकेका छन्। त्यसो भए हुनाले अहिले धेरै नबोलिहालौँ, अरू केही समय पर्खौँ, हेरौँ, तर यसले छाँटछन्द यसको लक्षण यो राम्रो देखिएन, यो त प्रश्न छँदैछ। र पनि हामी प्रमुख प्रतिपक्षका हिसाबले भन्छौँ कि गुणदोषका आधारमा नेकपा एमाले यी विषयहरूलाई उठाउनेछ, जनताका बीचमा लिएर जानेछ। अन्तिम निर्णायक शक्ति जनता नै हुन्। जनताको निर्णायक शक्तिलाई सम्मान गरेर अगाडि बढ्नेछ नेकपा एमाले। तर सरकारले गरेका गलत कामहरू, जनविरोधी कामहरू, जनहित विपरीतका कामहरू, राष्ट्रियतासँग सम्बन्धित रहेका विषयहरू, अन्तर्राष्ट्रिय सरोकारका विषयहरू, यस्ता विषयमा सरकारले गलत काम गर्दाखेरि नेकपा एमाले प्रतिपक्षका हिसाबले, जनताको पार्टीका हिसाबले यसले कडा प्रतिवाद गरेर अगाडि बढ्नेछ। यसलाई कुनै गलत काम गर्न नेकपा एमाले प्रमुख प्रतिपक्षका हिसाबले दिने छैन।
छुट दिए।
त्यो अनुमति यो वर्तमान सरकारलाई छैन।
पहिलो काम के गर्नु पर्थ्यो सरकार बनेपछि?
यो त सरकारको पूर्णता त मुख्य विषय हो। जस्तै
पूर्णता पाउन नसक्नुको कारण के होला?
जस्तै जस्तै स्वास्थ्य मन्त्रालय अहिले चाहिँ यो कोरोना महामारीले आक्रान्त भएको जनताको जीवन यसमा आधिकारिक हिसाबले त्यो कमान्ड सम्हालेर त्यो मन्त्रालयको प्रमुख जिम्मेवारी हो काम गर्ने। लामो समयसम्म त्यो रिक्त रह्यो। अहिले जसरी चाहिँ अब मन्त्री आउनु भएको छ त्यसमा पनि प्रश्नहरू छँदैछन्। अरू अरू मन्त्रालयहरू रिक्त छन्। सबै जसो मन्त्रालयहरू प्रधानमन्त्रीको चाहिँ तपाईँको जिम्मामा छन्। यो खालको परिस्थितिमा
बाढी, पहिरो, प्राकृतिक विपत्ति, कोरोना महामारी।
अब सरकारले पूर्णता पाउन नसक्नु, गठबन्धनका बीचमा कुरा मिल्न नसक्नु, एक महिना लाएर भर्खरै मात्रै यो चाहिँ तपाईँको न्यूनतम साझा कार्यक्रम सार्वजनिक भएको छ, त्यसका विषयमा हामी पछि चर्चा गरौँला। तर साझा कार्यक्रम सार्वजनिक गरेर मात्रै त पुग्दैन, त्यो साझा कार्यक्रमलाई लागू गर्नका निम्ति त सरकार चाहिने होला, सरकारले पूर्णता प्राप्त गर्नुपर्ने होला, गठबन्धन एक ठाउँमा उभिनुपर्ने होला। यी सब कुराहरू देखिएका छैनन्।
अब यो न्यूनतम साझा कार्यक्रम सार्वजनिक त गरियो, यसको कार्यान्वयनको पाटो हामी सम्झौता गर्छौँ, तर कार्यान्वयनको पाटोमा झारा टार्ने मात्रै काम गर्छौँ। यसलाई के भन्नु छ यहाँले?
अब यो विगतलाई नै निरन्तरता दिने हो भनेदेखि यो त कहीँ पनि पुग्दैन। यो अवसर चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले प्राप्त गर्नुभएको छ कि विगतका आफ्ना कामहरू उहाँका सम्बन्धमा जस्तो खालको छवि बनेको छ त्यसलाई सच्याउने, सुधार्ने र इतिहास बनाउनका निम्ति अवसर त पाउनु भएको छ, तर कामको प्रारम्भ हेर्दाखेरि यसले राम्रो सङ्केत गरिरहेको छैन।
यो हाम्रो रवैया छ नि, कुनै पनि कुराहरू कार्यान्वयन नगर्ने। यसलाई चाहिँ यहाँले केलाउँदाखेरि कसरी केलाउनु छ एउटा जिम्मेवार नेताको हैसियतले?
मलाई के लाग्दछ, हो मलाई के लाग्छ भनेदेखि नीति निर्माण गर्दाखेरि यसलाई धेरै हिसाबले ध्यान पुर्याएर आवश्यक परामर्श गरेर परिपक्व ढङ्गले निर्णय गर्नुपर्छ।
यो सबै राजनीतिक दललाई
तर गरिएका निर्णयलाई कार्यान्वयन गर्नका निम्ति पनि त्यत्तिकै इच्छा शक्ति हुनुपर्दछ। कार्यान्वयनमा जानै सकिएन भनेदेखि त त्यो गरिएको निर्णय कति ठिक थियो र बेठिक थियो भन्ने कुराको कुनै जानकारी नै हुँदैन। गरिएका निर्णयहरूलाई ठिक ढङ्गले कार्यान्वयनमा लिएर गइयो भनेदेखि बल्ल त्यसमा भएका त्यो अभ्यासमा जाँदाखेरि भएका कमजोरी पत्ता लाग्छन्, त्यसलाई सच्याउने खालको अवसर प्राप्त हुन्छ। आम रूपमा हेर्दाखेरि निर्णय हतारमा गर्ने, निर्णय अपरिपक्व गर्ने र गरिएका निर्णयहरूलाई कार्यान्वयन गर्नका निम्ति पनि त्यो शक्ति, त्यो इच्छा शक्ति नहुने, जसले गर्दाखेरि निर्णय पनि फितलो हुने अनि कार्यान्वयनको पक्ष पनि कमजोर हुने, निर्णय ठिक थियो कि बेठिक थियो भन्ने कुरा नै त्यो चाहिँ अन्यलमा रहने, आम रूपमा यस्तो परिस्थिति देखिन्छ। त्यसैले यसलाई हामीले सच्याउनुपर्छ।
यहाँहरूले त विरोध गर्नुभयो नि यो न्यूनतम साझा कार्यक्रमको प्रतिवेदन सार्वजनिक हुनुभन्दा पहिला नै, किन विरोध गर्नुभएको?
यस्तो छ, अब यो गठबन्धनका तर्फबाट यो पहलकदमी लिइएको भन्ने कुरा छँदैछ, तर यो नाममा जसरी चाहिँ जनतालाई सेवा प्रवाह गर्नुपर्ने हो, जनताको जीवधनको रक्षा गर्नुपर्ने हो, यो काम पहिलो प्राथमिकतामा हुनुपर्ने हो, त्यो खालको परिस्थिति देखिएन। त्यसो भए हुनाले यी कतिपय विषयहरू कतिपय सन्दर्भमा प्रश्न उठ्नु त स्वाभाविक नै हो नि।
तर जुन बुँदामा यहाँहरूले कुरा उठाउनु भएको थियो, स्थानीय तहलाई प्रदेश मातहत र उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउने भन्ने कुरामा यहाँहरूको विरोध भएको थियो, त्यो कुरा त आएन।
अब यस्तो छ, अहिले सरकारले के के विषयलाई प्राथमिकतामा राखेर अगाडि बढाउँछ भन्ने मामलामा अहिले भर्खरै हामीले भनिरहनु पर्दैन, किनभने समयक्रममा यी सब कुराहरू देखिनेछन् भन्ने त्यस्तो मलाई लाग्दछ।
अहिले त परिस्थितिले देखाइरहेछ।
तर मूल विषय के हो भनेदेखि नेकपा एमालेको नेतृत्वमा भएको सरकारले गरेका कामहरू जो जनताको देशको हितको पक्षमा थिए र दूरगामी महत्त्व राख्ने खालका जुन काम थिए, काम छन्, त्यसलाई निरन्तरता दिनुपर्दछ भन्ने हो। त्यसलाई त्यही स्पिरिटमा, त्यसको मर्म अनुसारले अगाडि बढाउनुपर्छ भन्ने हो। जसरी अहिले उठेको छ नि, भूमि समस्यासँग सम्बन्धित रहेको विषय, यो त साझा विषय हो, यो नेकपा एमालेको विषय मात्रै हो र होइन नि। यो त आम जनताको, त्यसमा पनि भूमि नभएका जनताको, दलित समुदायका जनताहरू जोसँग एक टुक्रा जमिन छैन, सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू, यो त सबैका निम्ति गरिने काम हो।
मैले पहिलो
प्रारम्भ भयो, तर यसलाई अनायास संविधान कानुन विपरीत भन्छु म, त्यो हिसाबले विघटन गरिएको छ।
अब एकदम छोटोमा हाम्रो कार्यक्रमको लगभग समय सकिएको छ।
हजुर, ओके।
यो गठबन्धन सरकारले निरन्तरता पाउला?
अब यसलाई अहिले नै नभनिहालौँ। अब हामीले चाहिँ, मैले अघि पनि चर्चा गरेँ सुरुमा कि नेकपा एमाले हाम्रो पार्टीको आन्तरिक समस्याका कारणले गर्दाखेरि यो खालको परिस्थिति आएको छ, बनेको छ। एकछिनका लागि त यो के भने सन्तोष लिने ठाउँ होला, तर जनताको अभिमत त खण्डित भएको छ, अपमान भएको छ। जनताको अभिमत त यो थिएन नि, तर परिस्थितिले यहाँ पुर्याएको छ। त्यसैले मलाई के लाग्दछ भनेदेखि अहिले त नेकपा एमाले प्रमुख प्रतिपक्षको भूमिकामा छ, हामीले प्रमुख प्रतिपक्षीय भूमिका निर्वाह गर्छौँ नै, त्यो पनि रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। विगतमा अरू प्रतिपक्षले गरेको जस्तो हामीले गर्दैनौँ,
इगो राख्नुहुन्न, सहयोग गर्नुहुन्छ, मनमा इगो राख्नुहुन्न।
कुरै भएन। हामीले जनताको, देशको हितको पक्षमा, राष्ट्रको पक्षमा काम गर्ने पार्टी नेकपा एमाले हो। प्रतिपक्षमा रहिरहँदाखेरि विगतका प्रतिपक्षीहरूले जस्तो होइन, यसले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छ। देश र जनताको हित विपरीत कुनै गतिविधि भए, काम भए भनेदेखि त्यसलाई रोक्छ, नियन्त्रण गर्छ, ध्यानाकर्षण गराउँछ र जनताको बीचमा जान्छ। जनता अन्तिम निर्णायक शक्ति भए हुनाले जनताकै बीचबाट नेकपा एमाले जनताको अभिमत लिएर अगाडि बढ्छ।
त्यसपछि आउँछ जनताले खोजेको प्रजातान्त्रिक व्यवस्था। धन्यवाद, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो।
हस्, धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सरकार सञ्चालनमा देखिएका पाटा र सरकारले, गठबन्धन सरकारले भर्खरै मात्र ल्याएको न्यूनतम साझा कार्यक्रमका पाटाहरू र यसका मोडहरू, अब यसको कार्यान्वयनको पाटो र चुनौती के छ र नेकपा एमाले भित्र देखिएको यो विवाद समाधान गर्नको लागि कसको भूमिका के छ र अब नेकपा एमाले साँच्चै एकता हुने बाटोमा गएको हो, तर आधिकारिक रूपमा आजसम्म फुटेको छैन। एकले अर्कोलाई आरोप प्रत्यारोप चलिरहँदा चलिरहँदै पनि अब नेकपा एमाले एक भएर जान्छ भन्ने कुरामा उहाँले आफ्ना विचारहरू राख्दै हुनुहुन्थ्यो। हामीसँग हुनुहुन्थ्यो छविलाल विश्वकर्मा, उहाँ नेकपा एमाले स्थायी कमिटी सदस्य तथा संस्थापन ओली समूहमा हुनुहुन्छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।